देखाइदिएन यहाँ। अम्बो सेक्री। ल है त, हामी चाहिँ लाग्यौँ है। ल है, हामी चाहिँ लाग्दियौँ है त क्याम्पिङ माछा मार्दै। हजुर, दामी देखिरहेछ नि त।
एउटा यो चाहिँ लानु पाएको भए राम्रो हुन्थेछ क्याम्पिङ चाहिँ हाम्रो।
आम्बो।
भाइले त बानी गराउनु पर्छ अब यो उता गएपछि त यसले त यस्तै मात्रै खाने हो होइन? के हो र?
यो चाहिँ होमस्टे, परमदाले रोड पनि त्यहीँसम्म ल्याएछ होमस्टेसम्मै। सेम सेम भेट भयौँ त हौ हामी त अन्त पोका पटेउडासँग।
भैया।
यता पनि भैया पनि।
कहाँबाट हो? के किन्न आँटेको?
क्याम्पिङ सकेर आएको अरे भैया।
सकेर पनि आएको क्याम्पिङ।
हाम्रो खोला चाहिँ यही हो, तर जाने चाहिँ हामी यहाँदेखि चाहिँ उँभै हो, यता चाहिँ होइन। यस्तो झोडी छ है भन्दा नि मान्छे त हिँड्नु सक्छ। बाटो चाहिँ यस्तै छ। उही माथि हो। र अब भने चाहिँ हामी डेस्टिनेसनमा आइपुगेको जस्तो लाग्दैछ है। यहाँ चाहिँ मजाको दह छ र यतै कतै चाहिँ बस्नु पर्ला। जालहरू यतैतिर हाल्नुपर्छ, फाँसी जालहरू। यो दह चाहिँ हेभी गहिरो छ यहाँनिर चाहिँ। सो केटाहरूले चाहिँ त्यो ढुङ्गामाथि हेर्दैछ, अब हेरौँ के हुन्छ, अथवा त्यतातिर पनि हुन्छ। अम्बो, हेभी गहिरो भइदिएछ नि अझै नि। माछा त अब हेभी छ नि। यहाँ चाहिँ दह, अब यहाँ माथि गएर चाहिँ हामी त्यहाँतिर चाहिँ क्याम्पिङ लाउने। यहाँ चाहिँ मजाको जग्गा थियो पहिला चाहिँ, यहाँ यही ढुङ्गाबाट चाहिँ हामी उफ्रिन्थ्यो। अहिले त डर लाग्दो रहेछ नि, त्यो जोसमा चाहिँ पुरा उफ्राइ हुन्थ्यो यहाँबाट, अहिले हेर्दा त पुरा डर लाग्दो रहेछ। हल्को छ यो चाहिँ, तर गहिरो छ, ठोक्किने कुरा चाहिँ आउँदैन। पहिला अलिक पत्करहरू ओछ्याउनु पर्ने सिन भयो। ओके गाइस, ल है, हाम्रो चुला सुला पनि रेडी भयो, तिन चुले टेन्ट पनि रेडी छ। अब हामी चाहिँ जाल हाल्दै दाउराहरू खोजेर लिएर आउँछौँ। यो चाहिँ हाम्रो माछाको चारो हुँदैछ है। यसमा चाहिँ आँटा, केरा, अरू के छ यसमा?
दामी हुन्छ सर। यसमा मात्र हजुर।
आँटा र केरा है। मिठो गनाउने हौ।
मकमक।
यो चाहिँ यहाँभित्र हालेर,
माल हालेर,
माल हालेर चाहिँ यसले छोपेर चाहिँ। माछा पऱ्यो कि परेन?
चिन्चुवाहरू पो होइन?
उ सक्यो क्या चारो?
सकेछ नि चारो।
एउटा असला। चारो सकिँदैछ नि।
ओहो।
अस दुई तिनवटा।
खोइ हाम्रो ब्याग, माम्स?
ब्याग हो। सजिलो तरिका माछा मार्ने। एकदमै सजिलो नि। चिन्चुवा पनि थियो त।
हालेँ मैले।
ए, चारो। ल गाइस, यहाँ चाहिँ डरलाग्दो ठुलो पाहा रहेछ, देख्नु हुँदैछ होला। अम्बो, पक्री छैन, देखाइदिएन यहाँ। अम्बो, स्याक्री। अर्को पनि छ त्यहाँ छ। ए, सानो रहेछ, अँ रहेछ, अँ रहेछ।
यसलाई फटाइल न, यसलाई चाहिँ फटाउनु पर्ने हुन्छ अब। यसरी प्राण गइन्जेल, नत्र भने त फेरि भाग्छ नि। जियालो हुन्छ नि पा चाहिँ फेरि। आम्बो, हेर्नुहोस् त, कत्रो मेरो टर्च लाइट जत्रै छ, मेरो टर्च लाइट जत्रै। उहाँ एउटा देख्दैछ कि सानो बडे।
पहिला त यहाँ छोड्छ।
यहाँ थिएछ, त्यहाँदेखि यहाँ आएछ, त्यहाँबाट यहाँ।
यहाँ यहाँ। सुकेको छैन, यता थियो।
उता
उहाँ मात्रै पुगेको
ए हाँगामा बसिरहेको रहेछ नि, टिप्ट जा। अलग्गै यो अर्को हाँगा हल्लाइस् भने त फेरि जान्छ नि। गुड। यहाँ हाम्रो माम पाक्दैछ, यहाँ करायो एउटा माल।
लगाए पनि
डिनर हो यो चाहिँ ल।
होइन।
यसको चाहिँ अब धेरै लाभहरू छ है,
एकदम नानी बनाउनु अगाडि चाहिँ यो क्या
एकदम ताकतिलो हो यो चाहिँ।
2-3 महिना अगाडि चाहिँ खानुपर्छ अरे हौ।
बिहा गरेर
अँ, बिहा गर्ने केटाहरूले चाहिँ अझै नानी चाहिँ स्ट्रङ
छोरा त बदमास हुन्छ त त्यो,
यत्तिकै यत्तिकै
यतिकै चङ्को।
Zero waste, zero waste camping.
हो यहाँ चाहिँ बुबुले हाम्रो डिनर केलाउँदैछ।
अलिअलि
यसलाई चाहिँ हामीले नेकेट बनाइसकेको छौँ। यो चाहिँ खास मासुहरू चाहिँ यो है, देख्नुहुँदैछ है, यो मासुहरूले चाहिँ ताकत दिन्छ अरे नि त। कत्लेहरू पनि त्यही खालको छ नि, फेरि गतिलो छ, असला देख्नुहुँदैछ। ल है सुरु भयो है हाम्रो डिनर। पाक्दैछ है, पाक्दैछ। साह्रै मेहनती छ है खोला जानु चाहिँ बेलुकातिर चाहिँ यस्तो साथीहरूसँग हो। रेडी भए उम्ले अब चाहिँ। ल है म चाहिँ खानुतिर लागेँ। यस्तो मन दुखेर पनि भ्लग चाहिँ गर्ने गर्ने नि। त्यो
यो चाहिँ अब पाहाडको लेग पिस है।
आम्बो लेग पिस स्वादिष्ट। बुबु कस्तो?
दामी।
मुम्ली है त। Good morning. र अहिले भने चाहिँ बिहान भयो। यस्तो छ यहाँ चाहिँ दह चाहिँ गहिरो छ यहाँनिर। जाल चाहिँ त्यहाँनिर छ हाम्रो फाँसी जाल। अब त्यो उठाउँदै उठाउँदै घरतिर। सुकोको चाहिँ प्रभाव मच्छी मार्न ओए खोलामा।
पानी सफा त सफै हो।
राम्रो। ल अब चाहिँ घरतिर लाग्दिएको।